नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने दुर्गा मन्दिर टोलमा। आज म तपाईँलाई यस्तो विकासको नमुना देखाउँदैछु जुन किसानका लागि अति नै आवश्यक छ। भिडियोमा बनिरहनु होला, म तपाईँलाई देखाउने प्रयास गर्दैछु। क्यामेराको ब्याकतर्फ म तपाईँलाई लैजाँदैछु। तपाईले देखिरहनु भएको यो पानीको मुहान कुनै व्यक्तिगत अथवा व्यक्ति विशेषको होइन। यो हो गैडहवा गाउँपालिका वडा नम्बर 6 स्थित दुर्गा मन्दिर टोलमा रहेको बोरिङबाट आउने पानी हो। यस्तै बोर जस्तो देखिने पानीको मुहान यो टोलमा प्रशस्त पाइन्छ। करिब 200 मिटरको दूरीमा यस्तै बोरिङ अर्थात् पानीको मुहान देख्न पाइन्छ। जमिन मुनि पाइपद्वारा 200 मिटरको दूरीमा यस्तै मुहान सिँचाइको लागि निकालिएको छ। यहाँका किसानहरूलाई लक्षित गरी लगाइएको यो पानीको मुहान बोरिङ चलेको बेलामा प्रत्येक मुहानमा एकैसाथ पानी निस्किने गर्दछ। मलाई लाग्छ यो गैडहवा गाउँपालिकाको एक मात्र नमुना कृषि सिँचाइ परियोजना हो। तपाईले देखिरहनु भएको यो पानीको मुहान केही वर्ष पुरानो हो। यो पानीको मुहान यो चोकदेखि उत्तरतर्फ रहेको छ। तपाईले यदि यस्तै सिँचाइको परियोजना अन्य ठाउँमा देख्नु भएको छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। यो वर्ष चोकभन्दा दक्षिणतर्फ नयाँ लगाइएको यो पानीको मुहान तपाई सजिलै देख्न सक्नुहुन्छ। यसरी सिँचाइको व्यवस्था भएको देखेर गाउँका बासिन्दाहरू निकै खुसी भएका छन्। यो कार्यलाई अरू वडाका जनप्रतिनिधि, पालिका तथा नगरपालिकाले प्रेरणाको रूपमा लिनुपर्दछ। खानेपानी र सिँचाइको लागि अलग अलग परियोजना योजना ल्याउनु पर्दैन। यसरी नै एक तीर दुई शिकार गरे देशको पैसा पनि बच्नेछ र जनताको आवश्यकता पनि पुरा हुनेछ। त्यसैले यो भिडियोलाई सबैले सबकको रूपमा लिनुपर्दछ। हजुरलाई आजको यो भिडियो कस्तो लागेको छ? केही सुझाव, सल्लाह र प्रतिक्रिया भएमा तपाईले हामीलाई कमेन्ट, इमेल वा फोन मार्फत जानकारी गर्न सक्नुहुनेछ। साथै आजको यो भिडियो मन परेको खण्डमा तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा हामीले यस्तै भिडियो सामग्रीहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। आजको यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई विशेष विशेष आभार व्यक्त गर्दै आजको यो भिडियोबाट म पनि ओझेलमा पर्न चाहन्छु। नमस्कार।